आज 2082 साल असोज 1 गते विश्वकर्मा पूजा। प्रत्येक सालको असोजको सङ्क्रान्तिको दिन चाहिँ विश्वकर्मा पूजा हुन्छ। विश्वकर्मा पूजा गरिसकिसकेपछि यी मेसिन गाडीहरू सम्पूर्ण हात हतियारहरू पूजा गर्ने प्रचलन छ। यो पूजा गरिसकिसकेपछि यी मेसिनहरू गाडीहरूमा खिया नआउने, राम्रोसँगले सञ्चालन हुने, कुनै बाधा अवरोध नहुने चाहिँ धार्मिक विश्वास र प्रचलन रहेको छ। अब यसरी पूजा गर्नुभन्दा अगाडि सरसफाइ गर्ने हुँदाखेरि अब सरसफाइ पनि हुन्छ। यी चाहिँ मेसिनरीहरूको चाहिँ राम्रोसँगले सरसफाइ पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम कन्डिसनमा मेसिनहरूको गाडीहरूको हालत चाहिँ कन्डिसनमा हुन्छ। अनि कन्डिसनमा भएको कारणले गर्दाखेरि अनि एकदम द्रुत गतिमा चाहिँ सञ्चालन हुने हुन्छन्। अब धार्मिक विश्वास पनि हो र अब सरसफाइ पनि हुने हुँदाखेरि यो चाहिँ एकदम राम्रो हो। अब यहाँ पूजा भइरहेछ, यी गाडीको चाहिँ पूजा भइरहेछ। हरेक साल असोजको सङ्क्रान्तिको दिन चाहिँ पूजा हुन्छ। यो पूजाको कार्यक्रम चाहिँ सञ्चालन भइराखेको छ।
इन्जिन चाहिँ निकाल्नुपर्छ, इन्जिनमा चाहिँ पूजा गर्ने हो नि त।
इन्जिनमा निकाल्नुपर्छ। ल सुरेन्द्र, इन्जिन निकाल्नुपर्छ अरे। अब चाबी लिएर आइज माथि, चाबी ल्याएको रहेन त, चाबी लिएर आइज। अनि अरू पूजा गर्दै गरौँ। अनि सुरेन्द्र लिन गइरहेछ। यो चाहिँ अब स्कुटीमा पूजा भइरहेछ। स्कुटीमा पूजा भइरहेको छ। ल स्वस्तिक चिन्ह। आहा, कस्तो राम्रो बनाउँदै रहेछ त। ए ल, स्वस्तिक चिन्ह त्यसमा भयो। अनि यो चाहिँ नियन्ताको स्कुटी, अनि अब यो भान्जीको होइन, सुजाता भान्जीको स्कुटी। अनि यहाँ सुरेन्द्रले लिएर आएको थियो। सुरेन्द्रले लिएर आएको भएपछि अनि यो भान्जीको पनि यहीँ पूजा
बाइक निकाल्नुपर्छ।
गरेको। उसमा न्युट्रलमा राखे, गियरमा होला। अनि त्यसपछि ल पूजाको कार्यक्रम जारी छ। यसमा पनि स्वस्तिक चिन्ह, ए स्वस्तिक चिन्ह चाहिँ बनाएको। ल कति राम्रो राम्रो बनाउँदै रहेछ नि, राम्रो बनाउँदै रहेछ नि। ल अब इन्जिनमा,
के गर्नु पर्यो नि त, त्यसमा के गर्नु पर्यो नि, स्टार्ट गर्नु पर्यो नि त, स्टार्ट गर्नु परेन।
ए ल
त्यो मात्रै खोल न, त्यो मात्रै खोल न, त्यो तल तल खोल न,
इन्जिनमा पनि पूजा गर्नुपर्ने हुन्छ। अब यहाँ इन्जिनमा चाहिँ पूजा गरिराखेका छौँ। यो गाडीको इन्जिनमा विश्वकर्मा बाबाले अब कुनै गाडीहरूको चाहिँ एकदम कन्डिसनमा चाहिँ रहने एकदम विश्वास छ। एकदम स्फूर्त गतिमा चाहिँ चलुन् गाडीहरू। यी ध्वजाहरू पनि यहाँ राख्नुपर्ने हुन्छ। ध्वजाहरू राख्ने कार्यक्रम भइराखेको छ।
परेला पनि ल्याइदिनु।
अब यहाँ चाहिँ ल ध्वजाहरू राख्ने चाहिँ ऐनामा हो।
एक एक ठाउँ भयो होला नि।
ल ऐनामा झुन्डा छ यतापट्टि यतापट्टि अनि उतापट्टि पनि राख्नुपर्छ होला। त्यति गरे भइहाल्छ होला नि त। ल आज विश्वकर्मा पूजाको कार्यक्रम भइराखेको छ। यतापट्टि पनि गर्नु पर्यो। ल विश्वकर्मा बाबाले रक्षा गरून्, कुनै केही नहोस्। ल यतापट्टि पनि भइराखेको छ यो नियन्ताको स्कुटीमा यो। त्यस पछाडि उता उता पनि बाँध सुरेन्द्र। ल ल कल कारखाना गाडी मेसिनरी हात हतियार सम्पूर्णको पूजा हुन्छ। आज विश्वकर्मा दिवस पनि हो। अनि हरेक साल यो चाहिँ असोज 1 गते हुन्छ। असोज 1 गते कल कारखाना सम्पूर्ण उसमा चाहिँ भव्य यो नेपालीहरूले देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले चाहिँ पूजा गर्छन् होइन। यो नेपालीहरूको कि इन्डियनहरूको नि हुन्छ?
इन्डियनहरू झन्
इन्डियामा पनि भव्य हुन्छ अरे,
इन्डियामा झन् भएको छ। उनीहरूको त
इन्डियामा पनि भव्य हुन्छ अरे।
आज ग्यारेज स्यारेज बन्द गरेर नाच गान उनीहरूको दिनैभरि।
अनि आज त अब सञ्चालन गर्ने पनि होइन, तर अब
ल यो
उनीहरूले त पुरै विश्वकर्माको बनाएर भोलि सेलाउँछन् उनीहरूले।
बाध्यता चाहिँ अब बाध्यता पर्यो भने त अब नचलाएर भएन, नभए खास अब आज चलाउने ओर्ने पनि
यो नै ल्याउनु नि त, मूर्ति नै ल्याउनु।
मूर्ति नै भोलि सेलाउँछ।
होइन। अब यी चाहिँ अब यी लड्डुहरू पनि चाहिन्छन्। अनि लड्डुहरू अक्षताहरू, अब यी धुपा बाल्ने कार्यक्रम सुरु हुँदैछ। धुपा बाल्ने कार्यक्रम सुरु हुँदैछ। ल अब ए इन्डियामा पनि भव्य हुन्छ। अनि यता बङ्गलादेश पाकिस्तानतिर पनि हुन्छ कि हुँदैन होला? यो हिन्दूहरूको मात्रै हो कि क्या?
हिन्दूको त हो नि अनि विश्वकर्मा भनेर
ए हिन्दूहरूको हो, मुस्लिमहरूले गर्दैन होइन? मुस्लिमहरूको अरू नै होला,
मुस्लिमहरूको आफ्नै होला, उनीहरूको आफ्नै होला। अब हाम्रो त नवमीमा पनि हुन्छ,
उनीहरूको आफ्नै होला। अब यो चाहिँ हिन्दूहरूको विश्वकर्मा बाबा
हाम्रो त नवमीमा पनि हुन्छ।
दसैँको नवमीमा पनि पूजा गर्छन्। अनि यो असोज 1 गते चाहिँ अब गतेको आधारमा सङ्क्रान्तिको आधारमा हुने भयो।
हावा माथिसम्म झिल्दो रहेछ।
अनि नवमीका दिन पनि हुन्छ, नवमीका दिन पनि पूजा हुन्छ।
ए
अलि अलि हतार नगरिकन गर्नु पर्यो।
हावा कताबाट चलेको थाहा पाइएन।
हावा चलिरहेको छ अनि हातले छेक्नुपर्छ, हातले छेकेर गर्नुपर्छ। धुपा बाल्ने कार्यक्रम भइराखेको छ। धुपा बाल्ने कार्यक्रम भइराखेको छ। ल हामीहरूको चाहिँ घरमा हो, यो पूजा गरेको चाहिँ घरमा हो। अब कारखानाहरूको कारखानामा गर्नु पर्यो। कारखाना घरमा जसका छन् ती सबैले चाहिँ आज विश्वकर्मा बाबाको पूजा गर्नुपर्छ। विश्वकर्मा बाबाको पूजा सबैले गर्नुपर्छ। विश्वकर्मा बाबाले रक्षा गर्छन्। यी हात हतियार, गाडीको सरसफाइ हुने, कन्डिसनमा रहने, कुनै खिया नलाग्ने, सुचारू रूपमा सञ्चालन हुने आजको विश्वकर्मा पूजाले। ल अब करिब करिब अब हामी अन्तिमतिर आयौँ। अब हाम्रो पूजाको कार्यक्रम सकिने लागेको छ। अब पूजाको कार्यक्रम चाहिँ सकिने लागेको छ। त्यो इन्जिन पनि बन्द गर्ने हो कि?
बन्द गरेर बाहिर गर्नुपर्छ पर्दैन? हँ?
भाइ यो तपाईँले फेरि ल्याप्टो पारेर फुटा त।
ल नरिवल फुटाउने कार्यक्रम हुँदैछ। हो ल, नरिवल फुटाउने कार्यक्रम भइरहेको छ। त्यो त धेरै हाल्नु पर्दैन। ल नरिवल फुटाएर नरिवलको पानी चाहिँ गाडीहरूमा चाहिँ छर्किने, चढाउने भन्नु पर्यो। चढाउने काम पनि अब सम्पन्न भएको छ। टिका लाउने कार्यक्रम जारी भयो। अब टिका लगाइयो। अब प्रसाद खाने होइन, प्रसाद खाने। अनि त्यस पछाडि चाहिँ ल नरिवल अब लड्डु अनि अरू चाहिँ उतै दिएर भन्नु के गर्ने।
देवदेवीलाई पराउनु पर्यो।
ल
के हो भाइ भित्र।
ल अब मैले विश्वकर्मा पूजाको सकियो, टिका लाउने कार्यक्रम पनि सकियो। अब यो भिडियो मैले यहीँ इन्डिङ गरेँ। सम्पूर्ण काम चाहिँ सकिएको छ। त्यसैले अब आजलाई विश्वकर्मा बाबाले एकदम रक्षा गरून्। मैले यो भिडियो यहीँ इन्डिङ गरेँ।